धन्यवाद उद्घोषक महोदय, आदरणीय अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण साहित्यकार एवं साहित्य अनुरागी सबैलाई म आफ्नो अभिवादन गर्दछु। मैले सर्वप्रथम त जसको नामबाट मैले पुरस्कार ग्रहण गरेँ उहाँ एउटा साहित्यकार व्यक्तित्व। मैले यस गौरव बोध गरिरहेको छु। यो कुनै करोडपति अरबपतिले स्थापना गरेको पुरस्कार थिएन, स्रष्टा सर्जकको पुरस्कार थियो, जसलाई ग्रहण गरेर म साँच्चीकै हर्षित भएको छु। यसरी सुन्दर नगरी हेटौडामा अझ सुन्दर मनका यी कवि साहित्यकारहरू यसका संस्थापक अध्यक्ष महोदय स्वयं एउटा विशिष्ट व्यङ्ग्यकार र उहाँले पनि सर्जकहरूलाई साहित्यकारहरूलाई प्रोत्साहन स्वरूप या सम्मान स्वरूप पुरस्कार स्थापना गरिदिनु भएको छ र भाइ अनिल पौडेलले पनि त्यही गौरव बोध गरेको हुनुपर्छ। विशेष गरी यस क्षेत्रको साहित्य उर्वर भएको मैले पाएको छु। विभिन्न स्रष्टा र सर्जकहरू जसले राष्ट्रिय रूपमा आफ्नो नाम स्थापित गर्नुभएको छ, खालि आफू मात्रै चर्चित र चर्चामा हुनुहुन्न, आफ्नो अमूल्य सम्पत्ति संस्थाका लागि दान दिएर सबैको हाते मलोबाट भवन समेत निर्माण गरेर साहित्यलाई एउटा अग्रपथमा उन्नयनको बाटोतिर त्यसलाई समृद्धि तुल्याउने अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरू स्तुत्य हुनुहुन्छ। विशेष गरी सिस्नुपानी मकवानपुर, जसले धेरै टाढा सुदूर दाङको मान्छेलाई तिमीले हास्यव्यङ्ग्य साहित्यमा कलम चलाएका छौ, आऊ हामी पुरस्कृत गर्छौँ, सम्मान प्रकट गर्दछौँ भनेर बोलाएर यति विशिष्ट व्यक्तित्वहरूको जमघटमा उक्त पुरस्कार प्रदान गर्नुभयो। मानव मभित्र अझ ऊर्जा भर्ने काम गर्नुभयो। स्रष्टा कहिल्यै पनि थाक्दैन। देवकोटा मृत्युशैयामा पनि कविता लेखिरहनुहुन्थ्यो, भनिरहनुहुन्थ्यो, लेख्न नसके पनि। हामी पनि थाकेका छैनौँ। सिर्जना उमेरको मोहताज छैन, तर पनि विभिन्न गतिविधिहरूमा हरेक क्षेत्रमा युवाहरू अगाडि आउनुपर्छ, अग्रजहरूबाट आशीर्वाद लिनुपर्छ र आफ्ना सम्पूर्ण ऊर्जाहरू यस्तै महत्त्वपूर्ण, भले ही यो अनुत्पादक क्षेत्र भनेर मान्ने गरिन्छ, तर म मान्दिनँ। यसले व्यक्तिहरूमा भएका कलुषितता, खराबी, यस्ता चिजहरूमाथि व्यङ्ग्य प्रहार गरेर उनीहरूलाई सुध्रिने मौका दिन्छ। हास्य व्यङ्ग्य भनेको कसैलाई खुत्रुकै मारिहाल्ने चाहिँ होइन, उसमा सुधारात्मक परिवर्तन ल्याउने उसको प्रमुख लक्ष्य रहेको हुन्छ। व्यङ्ग्य हाँसी ठट्टा मस्खरी हाहाहिहीको मात्र साहित्य होइन, अत्यन्त गम्भीर साहित्य हो। साहित्यकारहरूले सामान्यतया स्वान्त सुखाय अथवा त्यो मौजको, आफ्नो मौजको जस बेला तरङ्ग आयो लेखिहाल्यो, त्यो होइन। यो म ठान्दछु अत्यन्त महत्त्वपूर्ण सामाजिक जिम्मेवारी हो। यो संस्कृतिसँग सम्बद्ध छ, समाजसँग सम्बद्ध छ, राजनीतिसँग सम्बद्ध छ, यो अर्थसँग सम्बद्ध छ, भनौँ यो सम्पूर्ण विश्वसँग, प्रकृतिसँग, हरेकसँग यो सम्बद्ध छ। त्यही भएर हास्य व्यङ्ग्यलाई ठट्टाको विषय नमान्नुला। हास्य व्यङ्ग्य गम्भीर साहित्य हो। म यहाँ लामो कुरा भन्दिनँ। एउटा अर्को पनि राधा पौडेलजी बिरामी भएर अशक्त अवस्थामा अमेरिका हुनुहुन्छ भन्ने सुनेको छु। उहाँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्दछु। जीवन सहयोग होस्, जसरी भए पनि बाँच्दासम्म छोराहरू छन्। अब म यहाँहरूका सामु आफ्नो रचना वाचन गर्न अनुमति माग्छु। हाम्रा पूर्व अध्यक्षज्यूले श्रीमतीका कुरा गर्नुभयो, म पहिला श्रीमानको कुरा गर्छु। पछाडि बस्नुहुने साहित्यानुरागी साहित्यकारहरूलाई म अनुरोध गर्दछु, कृपया भोजन ठिकै छ, तर यतातिर पनि अलि थोरै कान दिनुहोस्, समय दिनुहोस्। यसको शीर्षक नै छ मेरा श्रीमान। यसको शीर्षक मेरा श्रीमान। दाँत उनका कोदाली पाते, दाँत उनका कोदाली पाते लेउको पालिस टम्म, जुन छोयो त्यही हल्लिने तर अडेका अचम्म। जाडोमा सिँगान र गर्मीमा पसिना तपतप चुहाउने, भस्स गनाउने, महिनौ ननुहाउने, कहिले दायाँ र कहिले बायाँ कन्याउँदैमा हैरान, यस्ता छन् मेरा श्रीमान। दिन काट्न काल पर्खन खेल्नै पर्ने रे बाह्रै मास, एउटा गोजीमा चिलिम गाँजा अर्कोमा चाहिँ जोडा तास, जहिले पनि हतार हतार टिप्नु पर्ने तातो घाँस, व्यवहार चाहे सबै बितोस् घरमा रहँदैमा उनको बास, अरू सबै तुच्छ उनका साथी सगाती महान, यस्ता छन् मेरा श्रीमान। कुलको पगडी गुथेका छन्, कुलको पगडी गुथेका छन्, नामको पछाडि ठुलो चौर्य, 12 थरी खारेका छन् रे कुन्नी निरक्षर भट्टाचार्य, दुई चार श्लोक जानेका छन् अरूले पण्डित मानेका छन्, गजडी बाजे गफाडी बाजे तत्त्वज्ञानी ठानेका छन्, अझ मेरै सामु पो अझ बन्न खोज्छन् विद्वान, यस्ता छन् मेरा श्रीमान। प्रशंसाका शब्द सुनेर उनको घिरौला झैँ फुर्ने नाक, साना साना कुरामा पनि क्रोधले पच्किने फुल्ने नाक, उसै घडी तरङ्गमा आए हाँस्ने खुसीले फुल्ने नाक, रातभरि एकै स्वरमा घुर्र घुर्र घुर्ने नाक, नाक मात्र होइन, नाक मात्र होइन उनका विशेषताहरू तमाम, यस्ता छन् मेरा श्रीमान। उनलाई उडाएकी होइन मैले, उनलाई उडाएकी होइन मैले, बरु विशेषता बताएकी हुँ। घर छोड्ने धम्की पाउँदा हात जोडी मनाएकी हुँ। के गर्ने कतै गइदिए भने, साँच्चीकै सन्यासी भइदिए भने, देखाएकी छु घर बचाउनलाई कहिले घुर्की कहिले मान, यस्ता छन् मेरा श्रीमान। कहिले स्यास्या कहिले खोकी, कहिले स्यास्या कहिले खोकी, मिल्छन् कफका टुक्रा टोकी, कहिले लप्पत दारीभरि कहिले मेरै सारीभरि। खै केही भन्नै भएन तपस्या गरी पाएको वर, भित्रभित्र पिल्सेर मेरा मरिसके मनका रहर। विद्रोही स्वर बोल्नै भएन नरक परिएला जाला मान, यिनी नै मेरा सिन्दुर टीका, यिनी नै चुरा पोते प्राण, धन्य हुन् मेरा श्रीमान। धेरै होइन, धेरै होइन, हाम्रो बिचमा मात्रै 30 वर्षको अन्तर, शरीरभरि बाँधेका छन् ताकतका थुप्रै गुटी जन्तर। 3वटी बाहिरिएपछि चौथी म भित्रिएकी हुँ, यौवन कलश भरि थियो उनकै लागि निथ्रेकी हुँ। तर म बाँझो धरती या मरुभूमिको काकाकुल, मातृत्व हक मृग तृष्णा भयो, ममता मेरो हृदय शूल। पूर्वजन्मको पाप पुण्यको व्याख्यान सुनिरहेकी छु, धर्मकै लागि ढिकी जाँतो चुलो चौको गरेकी छु, अथक खटिरहेकी छु म उनकै लागि साँझ बिहान। यस्ता छन् मेरा श्रीमान। एउटा यो हास्य प्रधान थियो, अब एउटा चाहिँ व्यङ्ग्य प्रधान, यति मात्र एउटा। तिमी कवि होइनौ, तिमी कवि होइनौ, यसको शीर्षक। तालु खुलिएकै छैन, चस्मा चाहिएकै छैन, आँखा गढेकै छैनन्, तौल घटेकै छैन, तिमी कसरी कवि? एउटा तालु खुलिएकै छैन, चस्मा चाहिएकै छैन, आँखा गढेकै छैनन्, तौल घटेकै छैन, तिमी कसरी कवि? तिमी कवि होइन। वीर रस भुट्याउनै मान्दैनौ, वीर रस भुट्याउनै मान्दैनौ, धुन उडाउन जान्दै जान्दैनौ, गाँजा चरेस या भाङको तरङ्गले विचार जाग्छ भन्ने ठान्दै ठान्दैनौ, न त जङ चल्छ न त मुड चाहिन्छ, लेख्नका लागि खास बेला र न त वर्षा वसन्तको मौसम नै चाहिन्छ। तिम्रो कुनै विशेषता नै छैन भने तिमी कसरी कवि? तिमी कवि होइन। न त झुस्स दाढी जुङ्गा तिम्रो, न त झुस्स दाढी जुङ्गा तिम्रो, न त विचित्र परिधान तिम्रो, व्यस्त देखिनु वा बिर्सनु जस्ता न त कुनै आदर्श महान तिम्रो। तिमी अनुशासित आत्मनियन्त्रित एक स्वच्छ सुकिलो मान्छे, तिमी कसरी कवि? तिमी कवि होइन। मुठी बजारेर, किच काटेर, स्वर चर्काएर, मञ्च थर्काएर जिन्दाबाद र मुर्दाबादका गाली कविता पढ्ने को कवि? आँखा फर्काएर, कमर मर्काएर, कुरा लड्काएर, अर्थ तर्काएर सत्य कविता, तथ्य कविता र ताली कविता पढ्ने को कवि? श्रोतालाई मुग्ध पार्न रसिला ओठ, उन्मत्त यौवन र शालीका कविता पढ्ने को कवि? तिमी कवि होइनौ। तिमी कसरी कवि? तिमी कवि होइनौ। न त कुनै लबी र विवादकै पछि छौ, न त कुनै लबी र विवादकै पछि छौ, न त निर्देशित न कुनै वादकै पछि छौ। मान्छेका कविता लेख्छु भन्दै सधैँ चिन्तित अशान्त एक्लो बनेको तिमी फिस्के, तिमी फुच्चे धेरै हलुङ्गो, कुनै दलले वा कुनै बलले जुर तिमीलाई उचालेकै छैन भने तिमी कसरी कवि? तिमी कवि होइनौ, तिमी कवि हुँदै होइनौ। धन्यवाद।
हस्, धन्यवाद उत्तम कृष्ण मजगैयाज्यू, यहाँको महत्त्वपूर्ण हास्य व्यङ्ग्य कविता र आफ्नो मन्तव्यको लागि। हामी कार्यक्रमको अत्यन्त उत्तरार्धतिर छौँ। अबको क्रममा म आमन्त्रण गर्दछु आजको तपाईँहरूले धेरै नै प्रतीक्षा गरिरहनु भएको व्यक्तित्व, कार्यक्रमका प्रमुख अतिथि सिस्नोपानी नेपालका अध्यक्ष आदरणीय लक्ष्मण गामनागे सरलाई म मञ्चमा आमन्त्रण गर्दछु र